काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सम्पदाको निर्माण पुरातन शैलीमा नै गर्नुपर्नेमा जोड दिनुभएको छ। बिहिबार काठमाडौँको थायमरु स्थित रत्नकेतु महाविहार पुनर्निर्माण उद्घाटन गर्दै मेयर शाहले सम्पदाको निर्माण पुरातन शैलीमा नै गर्नुपर्नेमा जोड दिनुभएको हो। मेयर शाहले काठमाडौँ उपत्यकामा सम्पदाको पुनर्निर्माण गर्दा पुरानो शैलीलाई नै महत्त्व दिएर बनाउनु पर्नेमा जोड दिनुभयो। पुरानो शैलीमा सम्पदाहरूको पुनर्निर्माण गर्दा व्यापार व्यवसाय घट्ने नभई झनै बढेर जाने मेयर शाहको विश्वास छ। उहाँले सभ्यता बढेपछि व्यापार र जीवनशैली बढ्ने भन्दै महानगरभित्रका सम्पदा पुनर्निर्माणका लागि जहिले सहयोग गर्न तयार रहेको बताउनुभयो।
यो बनाउँदाखेरि एकैचोटि वडाध्यक्षज्यूहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एकैचोटि धेरै बजेट माग्दाखेरि आउँदैन कि भन्ने हुन्छ। म सधैँ भन्छु एकैचोटि सबै माग्नु, एकैचोटि यो पनि बनाएको भए हुन्थ्यो, एकैचोटि सिंह पनि बनाएको भए हुन्थ्यो। अगाडिको यो सत्तल पनि पुरानो शैलीमा बन्नुपर्छ। अहिले त जस्ता राखेर पसलहरू पनि छ। यो हाम्रो सम्पदा संस्कृतिलाई चाहिँ हामीले पुरानो शैलीमा लाँदाखेरि हाम्रो केही व्यापार व्यवसाय घट्ने होइन, झन् बढ्ने हो। हाम्रो सभ्यता बढेपछि व्यापार पनि बढ्छ, जीवनशैली पनि बढ्छ, सबैको इज्जत पनि बढ्छ। अघि उहाँले भन्नुभएको जस्तै त्यसको लागि चाहिँ महानगरपालिका एकदमै प्रतिबद्ध छ भन्ने जानकारी दिन चाहन्छु।
मेयर शाहले सम्पदा पुनर्निर्माणका लागि आवश्यक बजेट एकैपटक माग्न पनि वडा अध्यक्षहरूसँग आग्रह गर्नुभयो। उहाँले महानगरपालिकाले सम्पदा पुनर्निर्माणको लागि एकैपटक सबै बजेट माग्दा दिँदैन कि भन्ने आशंका नगरी पुनर्निर्माणका कामहरू एकैपटकमा सम्पन्न गर्ने गरी काम गर्न आग्रह गर्नुभयो।